जेनजी विद्रोहले पुराना दलका नेता बदल्नै आन्तरिक लोकतन्त्र पुनर्स्थापित गर्न अन्तिम चेतावनी दिएका थिए। तर दलहरूको अवस्था हेर्दा पुनः दलतन्त्र र वृद्धतन्त्र नै फर्कने जोखिम बढेको छ।
स्वस्तिक, तपाईँको आफ्नै स्वाद, तपाईँको आफ्नै स्वाभिमान।
नवगठित नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड पनि बठ्याइपूर्वक नेतृत्वमै टिकिरहने प्रयत्नमा देखिएका छन्। प्रयत्न स्वरूप उनले बुधबार काठमाडौँमा कम्युनिस्ट घटकहरूको एकता समारोह राखेका थिए। केही घण्टा चलेको उक्त समारोहमा परिवर्तनको रोडम्याप प्रस्तुत भएन, बरु वृद्धावस्थामा पुगेका केही नेताहरूले चर्को भाषण गरे। सहभागी नेता कार्यकर्ताले उनीहरूको तिनै पुराना गन्थन र आत्मविलाप सुने। एकता समारोहमा मञ्चमा देखिएका थिए वृद्ध नेताहरू। 40 वर्षदेखि निरन्तर नेतृत्वमा रहेका 70 वर्षीय प्रचण्ड नवगठित नेपाली कम्युनिस्ट पार्टीको संयोजक बने। 72 वर्षीय माधव नेपाल सहसंयोजक भए। 75 वर्षीय झलनाथ खनाल भने सुरु भइसकेपछि लिफ्ट लिन पुगेका थिए, जुन अहिले सामाजिक सञ्जालमा चर्को आलोचना पनि भइरहेको छ।